हुँदै नभएको जग्गाको पनि कर तिर्न पर्दा सरकारी निकाय र स्थानीय तहले यसबारेमा कुनै पनि पहल गर्न सकेको छैन। म्याग्दीको तल्लो र माथिल्लो रायखोर गाउँ र आसपासको खेतीयोग्य जमिनको नाम निशाना मेटिने गरी 30 घर परिवार विस्थापित भएका थिए। बस्ती खेतबारी गरी सयौं रोपनी जमिन पहिरोले बगाए पनि लालपूर्जामा पहिरो नदेखिने हुँदा नियमित कर तिर्न बाध्य भएको स्थानीयको गुनासो छ। पहिरो स्थलको जग्गाको समेत जग्गा धनी पूर्जा कायमै रहेकोले हुँदै नभएको जग्गा र आफूले उपभोग गर्नै नमिल्ने ठाउँको समेत कर तिर्नु परेको स्थानीयको गुनासो छ। रायखोर पहिरो आसपासमा पशु चौपायाको चरन क्षेत्रको रूपमा समेत प्रयोग गर्न नमिल्ने अवस्था रहेको जग्गा सार्वजनिक गरी तिरो तिर्न नपर्ने सुविधा दिन स्थानीयको माग छ। पहिरोले बगाएको जग्गाको कर तिरेर स्थानीय आजित भएको बताउँदै समस्याको समाधान गर्न समेत माग गरेका छन्। यसतर्फ स्थानीय तहले पनि अग्रसरता देखाउन आवश्यक भएको छ। पहिरोले विस्थापित भएका स्थानीयहरू छिमेकी गाउँ र सहर बजारमा बसाइसराई गरेकाले पालिकाबाट अनुगमन गरी तिरो तिर्ने समस्याबाट छुटकारा दिनुपर्ने स्थानीयको माग छ। कमजोर भौगर्भिक अवस्थाका कारण वडाभित्र हरेक वर्ष खेतीयोग्य जमिन बगरमा परिणत भइरहेको छ। खेतबारी नै बगर र पहिरोले लगेपछि कृषिजन्य उत्पादन समेत आयात गर्नुपर्ने बाध्यता रहेको वडा सदस्य पुनको भनाइ छ। रायखोरको पहिरो जिल्लाको ठूलो पहिरो मध्येमा पर्छ। आफ्नो जमिनलाई सार्वजनिक गर्दा भविष्यमा हुने असर तथा बाढी पहिरो स्थलमा समेत उक्सिने र पुनः खेती गर्न पाइने आशामा धेरैले वर्षौंदेखि कर तिर्ने गरेको मालपोत कार्यालयले जनाएको छ। प्रयोगविहीन जमिनको लगत कट्टा गरी स्वामित्व हस्तान्तरणमा झन्झट नभए पनि पर्याप्त जानकारीको अभावका कारण स्थानीयले करको बोझ बोक्नु परेको छ। जिल्लाभर हजारौं हेक्टर जमिनमा बाढी पहिरो, खोला नाला बग्ने भए पनि आर्थिक अवस्था कमजोर भएकाले समेत कर तिर्दै आएका छन्।